नमस्कार, जेयु कलेक्सनमा तपाईहरुलाई हार्दिक स्वागत छ। आजदेखि हामी यस च्यानल मार्फत निरन्तर रूपमा सामान्य ज्ञान सम्बन्धी जानकारीहरू लिएर आउने र दर्शक तथा श्रोताहरूलाई विभिन्न विषय सम्बन्धी नयाँ तथा पुराना जानकारीहरू उपलब्ध गराउने अभिप्रायका साथ उपस्थित हुने अठोट गरेका छौँ। कृपया हामीलाई माया गर्नुहोला र साथ दिनुहोला। आज हामीले नेपालको भूगोल सम्बन्धी केही जानकारी लिएर उपस्थित भएका छौँ। नेपालको भूगोल सम्बन्धी संक्षिप्त जानकारी यस प्रकार रहेको छ। नेपाल पृथ्वीको उत्तरी गोलार्धको एसिया महादेशमा पर्दछ। भारत र चीन गरी एसियाका दुई विशाल मुलुकहरूको बीचमा रहेको छ नेपाल। अर्थात् नेपाललाई दुई ढुङ्गा बीचको तरुल भनेर चिनिन्छ। नेपाल भारतभन्दा 22 गुणा र चीनभन्दा 65 गुणा सानो छ। नेपालले विश्वको कुल क्षेत्रफलको 0.03% र एसिया महादेशको 0.3% भूभाग ओगटेको छ। नेपालको कुल क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर अर्थात् 56,827 वर्ग माइल रहेकोमा लिपुलेक, लिम्पियाधुरा र कालापानीलाई समेटेर हाल नेपालको क्षेत्रफल 1,47,516 वर्ग किलोमिटर अर्थात् 56,956.2 वर्ग माइल रहन गएको छ। धरातलीय स्वरूपका आधारमा नेपाललाई हिमाल, पहाड, तराई गरी तीन भौगोलिक क्षेत्रमा विभाजन गरिएको छ। नेपालको पूर्व पश्चिम लम्बाइ 885 किलोमिटर र उत्तर दक्षिण चौडाइ 241 किलोमिटर रहेको छ। यो त भयो नेपालको भूगोलबारे संक्षिप्त परिचय। विशेष गरी आज हामी यस श्रृङ्खलामा नेपालको भूगोल सम्बन्धी सबैभन्दा लामो, अग्लो, गहिरो, पुरानो, धेरै, थोरै इत्यादिबारे जानकारी प्राप्त गर्नेछौँ। साथीहरू, यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्न नभुल्नुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। नेपालमा सबैभन्दा लामो नदी कर्णाली हो, जुन 507 किलोमिटर लामो रहेको छ। सबैभन्दा लामो राजमार्ग महेन्द्र राजमार्ग हो। यस राजमार्गको लम्बाइ 1027 किलोमिटर रहेको छ। सबैभन्दा लामो झोलुङ्गे पुल लेउवा घाट हो। यसको लम्बाइ 310 मिटर रहेको छ। सबैभन्दा लामो पुल कन्काई पुल हो। यसको लम्बाइ 703 मिटर रहेको छ। सबैभन्दा लामो झरना तेह्रथुमको ह्यात्रुङ झरना हो। यसको लम्बाइ 365 मिटर रहेको छ। सबैभन्दा लामो स्तम्भ अशोक स्तम्भ हो। नेपालमा सबैभन्दा अग्लो हिमशिखर सगरमाथा हो। यसको उचाइ 8848.86 मिटर अर्थात् 29,031.7 फिट रहेको छ। सबैभन्दा अग्लो स्थानमा रहेको होटल एभरेस्ट भ्यू हो। सबैभन्दा अग्लो स्थानमा रहेको मन्दिर मुक्तिनाथ हो, जुन 3749 मिटर उचाइमा रहेको छ। सबैभन्दा अग्लो मन्दिर न्यातपोल हो। यो मन्दिर भक्तपुरमा रहेको छ। सबैभन्दा अग्लो स्थानमा रहेको ताल तिलिचो ताल हो। यो ताल 4919 मिटर उचाइमा रहेको छ। यसलाई विश्वकै सबैभन्दा अग्लो स्थानमा रहेको ताल भनेर पनि चिनिन्छ। सबैभन्दा अग्लो स्थानबाट सुरु हुने नदी अरुण नदी हो। सबैभन्दा अग्लो दरबार बसन्तपुरको नौतले दरबार हो। सबैभन्दा अग्लो स्थानमा रहेको सदरमुकाम हुम्लाको सिमीकोट हो। सबैभन्दा अग्लो स्थानमा रहेको बस्ती डोल्पाको टाटा गाउँ हो। सबैभन्दा अग्लो स्थानमा रहेको विमानस्थल स्याङबोचे विमानस्थल हो। सबैभन्दा अग्लो टावर फुलचोकीको टिभी टावर हो। नेपालमा सबैभन्दा गहिरो गल्छी कालीगण्डकीले बनाएको गल्छी हो, जुन 6967 मिटर गहिरो रहेको छ। सबैभन्दा होचो उपत्यका अरुण उपत्यका हो, जुन सङ्खुवासोभा जिल्लामा पर्दछ। सबैभन्दा गहिरो ताल सेफोक्सुन्डो ताल हो। यो 650 मिटर गहिरो रहेको छ। सबैभन्दा गहिरो नदी नारायणी हो। सबैभन्दा गहिरो मानव निर्मित जलाशय इन्द्र सरोवर हो। यसको गहिराई 106 मिटर रहेको छ।
सबैभन्दा होचो हिमरेखा रूपीनाला हो, जुन गोरखामा पर्दछ। सबैभन्दा होचो भूभाग झापाको केचना कवल भनिए पनि हाल धनुषाको मुसहरनियालाई चिनिन्छ, जुन 59 मिटर उचाइमा पर्दछ। नेपालको सबैभन्दा धेरै वा थोरै सबैभन्दा धेरै धर्मावलम्बी हिन्दू रहेका छन्। सबैभन्दा धेरै विमानस्थल भएको जिल्ला सोलुखुम्बु हो, जहाँ 4वटा विमानस्थलहरू रहेका छन्। सबैभन्दा धेरै गुम्बा भएको जिल्ला सोलुखुम्बु हो। सबैभन्दा धेरै वर्षा हुने ठाउँ पोखराको लुम्ले हो, जुन कास्की जिल्लामा पर्दछ। नेपालको सबैभन्दा कम वर्षा हुने ठाउँ लोहोमन्थाङ हो, जुन मुस्ताङ जिल्लामा पर्दछ। धेरै पटक मदन पुरस्कार पाउने व्यक्ति सत्यमोहन जोशी हुन्। उनले हालसम्म 3 पटक मदन पुरस्कार प्राप्त गरेका छन्। सबैभन्दा बढी मन्दिर भएको जिल्ला काठमाडौँ हो। सबैभन्दा धेरै गर्मी हुने ठाउँ नेपालगञ्ज हो। सबैभन्दा धेरै जाडो हुने ठाउँ मुस्ताङ हो। सबैभन्दा धेरै गजुर भएको मन्दिर कृष्ण मन्दिर हो, जुन पाटनमा पर्दछ र 21वटा गजुर रहेका छन्। सबैभन्दा धेरै चरा पाइने उपत्यका अरुण उपत्यका हो, जहाँ 600 भन्दा बढी चरा पाइन्छन्। सबैभन्दा धेरै जिल्ला भएको प्रदेश प्रदेश नम्बर 1 हो, जहाँ 14वटा जिल्ला रहेका छन्। सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला पनि प्रदेश नम्बर 1 नै हो, जहाँ 137वटा स्थानीय तह रहेका छन्। सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला सर्लाही हो। 11 नगरपालिका र 9 गाउँपालिका गरी जम्मा 20 स्थानीय तह रहेका छन्। स्थानीय तह सम्बन्धीको जानकारी समेटेर हामी अर्को भिडियो बनाउनेछौँ, प्रतीक्षा गर्नुहोला। हवस् त, भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूप्रति विशेष आभार। अर्को भिडियोमा नयाँ विषयवस्तुसहित नयाँ जानकारी लिएर उपस्थित हुनेछौँ। नमस्कार।